नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म मल्लिका थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जेनजीको विरोध प्रदर्शन देशभर फैलियो। प्रदर्शनकारीहरूको ज्यान समेत गयो। घाइते हुनेको संख्या पनि धेरै। उपत्यका लगायत विभिन्न स्थानमा कर्फ्यू र निषेधाज्ञा जारी।
असन्तुष्टिको आवाज व्यक्त गर्न सडकमा पुगेका जेनजीको विरोध प्रदर्शन, निषेधाज्ञा तोड्दा काठमाडौँको बानेश्वर क्षेत्र तनावग्रस्त। रचनात्मक ढंगले सरकारलाई सुझाव दिन आवश्यक।
आन्दोलनरत जेनजीसँग वार्ता गर्न सरकारलाई शिक्षा समितिको निर्देशन। आन्दोलनरत पक्षलाई शान्तिपूर्वक संयमित भएर माग राख्न र गृह प्रशासनलाई संयमता अपनाउन आदेश।
सर्वोच्चकी न्यायाधीश सपना प्रधान मल्ल र महाधिवक्ता रमेश बडाल बीच सवाल जवाब। सर्वोच्चको गलत फैसलाले महिला अधिकार खोसिएको बडालको टिप्पणीको न्यायाधीशबाट खण्डन।
नेपालमा प्रत्यक्ष वैदेशिक लगानी बढ्दै एकै वर्षमा 8 अर्ब 50 करोड रुपैयाँ भित्रियो। सबैभन्दा धेरै भारतबाट 1 खर्ब 7 अर्ब 63 करोड बराबरको लगानी।
गाजामा इजरायली सेनाको आक्रमण जारी, अग्ला भवनहरू निशाना बनाउन थाल्यो। अहिलेसम्म कम्तीमा 50वटा भवन भत्काइसकेको दावी।
र शीर्ष वरीयताका इटालीका यानिक सिनरलाई हराउँदै दोस्रो स्थानका स्पेनी खेलाडी कार्लोस अल्काराजले जिते युएस ओपन टेनिस उपाधि। छैटौं ग्रान्ड स्ल्याम उपाधिसँगै शीर्ष स्थान कब्जा।
अब समाचार विस्तारमा। जेनजी पुस्ताको आन्दोलनको क्रममा 18 जनाको प्रहरीको गोली लागेर मृत्यु भएको छ। आन्दोलनका क्रममा घाइते भएका करिब 250 जना मध्ये 80 जना भन्दा बढी गम्भीर भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा उत्रेका जेनजी युवाको प्रदर्शन तनावग्रस्त बनेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 10 बजेसम्मलाई कर्फ्यू आदेश गरेको छ। बिजुली बजार, बबरमहल, शङ्खमूल र बानेश्वर राष्ट्रपति निवास परिसर, शीतल निवास आसपास महाराजगञ्ज क्षेत्र, उपराष्ट्रपति निवास लाइनचौर क्षेत्र, त्यसैगरी सिंहदरबारको चारैतिर, प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा पनि कर्फ्यू थप भएको छ। जेनजीले आन्दोलनमा घुसपैठ भएको आरोप लगाएका छन्। सोमबार जेनजी पुस्ताले सडकबाट सरकारलाई खबरदारी आन्दोलन गरेका हुन्। जुन आन्दोलन प्रहरी र आन्दोलनकारी जेनजीबीच हिंसामा परिणत भयो। माइती घरबाट सरकारलाई खबरदारी गर्दै आएका जेनजी पुस्ताले सँगै संसद भवन घेरेका थिए। शान्तिपूर्ण आन्दोलन गर्दै आएका जेनजी पुस्ता एक्कासी उग्र बन्न पुगे। स्वतन्त्र रूपमा देखिएका जेनजीले एक्कासी प्रहरीसँग झडप र तोडफोड गरेकोमा घुसपैठ भएको भनेर जेनजीले आरोप लगाएको छ। सुरुमा प्रहरीले संयमता अपनाएको थियो, तर आन्दोलनकारीको आन्दोलन उग्र बन्दै गएपछि प्रहरीले पानीको फोहोरा, अश्रु ग्याससहित गोली प्रहार गरेको थियो, जसमा अहिलेसम्म 18 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। ट्रमा सेन्टरमा 6 जना, सिभिल अस्पतालमा 3, केएमसी अस्पतालमा 1 जना, शिक्षण अस्पतालमा 1 र एभरेस्ट अस्पतालमा 3 जना, सुनसरीको इटरीमा 2 जनाको मृत्यु भएको छ। यसैगरी प्रहरीले प्रदर्शनकारीलाई भगाउने प्रयास नगरी सिधै निशाना ताकेर गोली चलाएको प्रत्यक्षदर्शीको भनाइ छ।
यसैबीच जेनजीको प्रदर्शन देशभर फैलिएपछि विभिन्न स्थानमा कर्फ्यू र निषेधाज्ञा जारी गरिएको छ। प्रदर्शन उग्र भएपछि रूपन्देही जिल्लामा पनि कर्फ्यू आदेश जारी गरिएको छ। रूपन्देहीमा पनि जेनजीले प्रदर्शन गर्दै तोडफोडमा उत्रिएपछि अवस्थालाई मध्यनजर गर्दै जिल्लामा कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। भैरवामा भएको प्रदर्शनमा नाराबाजी सहित काङ्ग्रेस पार्टी कार्यालय पुगेका प्रदर्शनकारीले तोडफोड गरेका छन्। स्थिति नबिग्रियोस् भन्ने उद्देश्यले रूपन्देहीका प्रमुख जिल्लाधिकारी डाक्टर टोकराज पाण्डेले सोमबार दिउँसो 4 देखि राति 10 बजेसम्मका लागि जिल्लाको भैरवा र बुटोल क्षेत्रमा कर्फ्यू आदेश जारी गरेका हुन्। जेनजी प्रदर्शनका क्रममा प्रहरीले चलाएको गोली लागेर कास्कीमा एकजना घाइते भएका छन्। जिल्ला प्रशासन कार्यालय कास्कीले शहीद चोक क्षेत्रको 4 किल्ला तोकेर निषेधाज्ञा जारी गरेको छ। चितवन, मकवानपुर, झापा, मोरङ लगायतका जिल्लामा सडक प्रदर्शन भएको छ। आन्दोलनले उग्र रूप लिएपछि सुनसरीको इटहरी प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सोमबार दिउँसो 3:30 बजेदेखि अर्को सूचना नभएसम्मका लागि लागू हुने गरी कर्फ्यू आदेश जारी गरिएको हो। कर्फ्यू जारी भएपछि तोकिएको 4 किल्लाभित्र कसैलाई पनि हिँडडुल गर्न, भेला हुन, जुलुस निकाल्न, प्रदर्शन गर्न, सभा, बैठक वा घेराउ गर्न निषेध गरिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा प्रदर्शनकारीले मेयरको कार्यकक्षमा आगजनी गरेका छन्। भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध देशभर नै प्रदर्शन भएको हो।
देशमा भइरहेका भ्रष्टाचार, बेरोजगारी, विलासी राजनीतिक जीवनशैली, सामाजिक सञ्जाल बन्द लगायतका विषयमा असन्तुष्टि जनाउँदै 13 देखि 28 वर्ष मुनिका युवाहरू सडक आन्दोलनमा उत्रिएका छन्। यो उमेर समूहका युवाले अहिलेसम्म नेपालमा पढाइ लेखाभन्दा अरू विषयमा खासै चासो पनि राखेका थिएनन्। डिजिटल संसारमा हुर्किएको नयाँ पुस्ताले अहिले देशमा बढेको विकृति र विसङ्गति विरुद्ध आन्दोलन सुरु गरेको हो। आन्दोलन जसले गरे पनि शान्तिपूर्ण र संयमित बन्न जरुरी छ। एक रिपोर्ट।
13 देखि 28 वर्ष मुनिका युवाहरू, जसलाई जेनजीको उपनामले चिनिन्छ, अहिलेको विकृति र विसङ्गतिप्रतिको आफ्नो असन्तुष्टि पोख्न जेनजीहरू सडक आन्दोलनमा उत्रिएका हुन्। भ्रष्टाचार, बेरोजगारी, राजनैतिक विलासिता, सामाजिक सञ्जाल बन्द लगायतका विषय उनीहरूले उठाएका छन्। उमेरले त्यति परिपक्व नमानिने यो समूहका युवाले उठाएका मुद्दाहरू हल्का वा सामान्य खालका भने छैनन्। लामो समयदेखि देशमा देखिएको भ्रष्टाचार, पहुँचको राजनीति तथा राजनैतिक नेताका परिवार र छोराछोरीको विलासितायुक्त जीवनशैलीका कारण जेनजीमा निराशा र आक्रोश सृजना गरेको देखिन्छ। शिक्षित युवाहरू देशमै काम नपाएर विदेशिन बाध्य छन्, तर राज्यले उनीहरूको समस्या समाधान गर्न नसकेको गुनासो उनीहरूको आवाजमा पाइन्छ। जेनजी पुस्ताले सामाजिक सञ्जाललाई मनोरञ्जनको माध्यम मात्र नबनाई अभिव्यक्तिको प्रमुख माध्यम बनाएका छन्। त्यसैले सामाजिक सञ्जाल बन्द केवल प्रविधिमा हस्तक्षेप होइन, अभिव्यक्तिमा पनि नियन्त्रण भएको उनीहरूको बुझाइ छ। यो कदमले सरकार र युवा बीचको दूरी थप बढाएको छ। तर यस्तो परिस्थितिमा युवाहरूले पनि संविधान, नीति निर्माण प्रक्रिया, संस्थागत सुधार र लोकतान्त्रिक सहभागिता लगायतको महत्त्वबारे बुझ्न आवश्यक छ। नेपालको संविधान र कानुन नेपालीले मात्र होइन, नेपाल बाहिर खोलिएका सङ्घ संस्थाहरूले पनि नेपालमा सूचीकरण भएर मात्र सञ्चालन हुनुपर्छ भन्ने मान्यता हामी सबैको हुनुपर्छ। विश्वका विभिन्न देशमा भएका आन्दोलनहरूबाट पनि 13 देखि 28 वर्ष मुनिका युवा पुस्ता सचेत, सङ्गठित र सुदृढ बनेको देखिन्छ। तर नेपालमा अहिले भइरहेको जेनजी आन्दोलन भावनात्मक आवेशको परिणाम त होइन भनेर जनमानसमा शङ्का समेत पैदा भएको छ। उनीहरू कुनै दल वा विदेशी शक्तिबाट प्रभावित छन् कि भनेर प्रश्न उब्जिए पनि ठोस प्रमाण भने कतै पाइँदैन। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म मार्फत फैलिने जानकारी र भावनाले कतिपयलाई आवेशमा ल्याउन सक्छ। जेनजी आन्दोलन केवल आवेश होइन, चेतनशील असन्तोषको अभिव्यक्ति भएको उनीहरूको बुझाइ छ। यो पुस्ताले समस्याको कुरा मात्र होइन, समाधानको खोजी पनि गरिरहेको छ। युवाको आवाज सुन्ने, उनीहरूका मागलाई गम्भीरतापूर्वक लिने र व्यावहारिक नीति सुधार मार्फत जवाब दिने राज्यको दायित्व हो। शिक्षित जनशक्तिले भरिएको युवा पुस्तालाई साथ लिएर सरकार अघि बढ्नुपर्छ। तर जेनजी आन्दोलन देशको नियम कानुन विपरीत निषेधाज्ञा तोडेर आन्दोलित हुनु सकारात्मक सङ्केत होइन। देशको संविधानले दिएको अधिकारको सदुपयोग गर्दै शान्तिपूर्ण बाटोबाट आफ्ना असन्तुष्टि प्रकट गर्न आवश्यक छ। यदि जेनजीको आन्दोलन गलत दिशामा गयो भने यसको असर समग्र देशमाथि नै महँगो पर्ने सम्भावना रहन्छ। शिक्षित र जोस जाँगरले भरिपूर्ण जेनजीले देशको बेथिति विरुद्ध सामाजिक सञ्जालमा आक्रोश पोख्ने र अनुशासनहीन प्रदर्शन नगरी बेथितिको कारण र यसको समाधानका लागि रचनात्मक ढङ्गले राज्य र सरकारलाई सुझाव दिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
विश्वभरको तथ्याङ्क हेर्ने हो भने युवा वर्गले देशको नेतृत्व गरेका प्रशस्तै उदाहरण छन्। यसको प्रभाव नेपालमा पनि देखिन थालेको छ। पछिल्ला केही वर्षहरूमा युवाले नेपालमा राजनीतिक क्षेत्रमा अनियमितता भएका भन्दै असहमति मात्रै जनाएका छैनन्, आफ्ना धारणा समेत बनाउने गरेका छन्। त्यसैको पछिल्लो उदाहरण हो युवाले सहन नसकेको भ्रष्टाचार र सडकमा उत्रेर युवाले देखाएको देशप्रतिको प्रेम र राजनीतिक व्यथितिको जालो तोड्ने प्रयास। एक रिपोर्ट।
जेनजी अर्थात् नयाँ युवा पुस्ताले देखेको देशको समस्यालाई नेतृत्वमा रहेकाहरूले नजरअन्दाज गर्ने हो भने फेरि पनि युवा र देश हाँक्ने शक्तिहरू बीचको दूरी बढेर जाने पक्का छ। जबसम्म युवा शक्तिसँग नेतृत्वकर्ताको तालमेल हुँदैन तबसम्म कुनै पनि देशको विकास हुनै सक्दैन। यसका प्रशस्तै उदाहरणहरू छन्। केही हप्ता पहिले एक सामान्य टिकटक युजरले नेपालका ठूला नेताका छोराछोरीहरूले बाँचिरहेको आलिसान जीवनलाई प्रस्तुत गरिदिए। त्यसले अचानक ठूलो युवा समूहको चासोको केन्द्र बन्न पुग्यो। त्यस लगत्तै टिकटक मात्रै होइन, अरू सामाजिक सञ्जालमा समेत यस कार्यको ट्रेन्ड नै बन्न पुग्यो। यो कुनै एक नेताप्रतिको आक्रोश नभएर सम्पूर्ण जनताले तिरेको करको खोजी थियो। यसको जवाफ सरकारले दिनै पर्छ। त्यसो त सरकारले युवा वर्गको रोजीरोटी बनेका सामाजिक सञ्जाल बन्द गर्यो, यसले पनि युवामाथि थिचोमिचो गरेको प्रष्टै देखिन्छ। तर जेनजीले गरेको आन्दोलन केवल सामाजिक सञ्जाल बन्दको विरोधमा मात्रै सीमित छैन। देशभरि सरकारका तर्फबाट भएका गतिविधिमा जेनजीले चासो राख्दै आफ्नो ऐक्यबद्धता नरहेको सन्देश दिनलाई सोमबार युवा सडकमा आइपुगेका हुन्। सडकमा उत्रिएका युवामा आक्रोश र अराजकता समान रूपमा देखिएकै हो, तर राज्यका तर्फबाट ज्यान जाने गरी गोली चलाउनु युवामाथिको दमन मात्रै होइन, नेतृत्वले आफ्नो कुर्सी नछाड्ने अडानको संकेत गरेको प्रष्ट देखिएको छ। युवाले बुझेको राजनीतिक गतिविधिलाई युवाकै भाषामा बुझाउनु र उनीहरूलाई गहिरिएर सुन्नु राज्य र सरकारको दायित्व हो। तर आन्दोलित युवामाथि गोली प्रहार गरेर सरकारले निरङ्कुश चरित्र देखाएको छ। जेनजीले नजानेको राजनीति हो, तर उनीहरूले देखेको भ्रष्टाचार देशका हरेक नागरिकले बुझेका छन्। यस अर्थमा पनि सडकमा उत्रेको जेनजी पुस्तामाथि सरकारी पक्षले गरेको दमन मानव अधिकारको विरुद्धमा छ। यदि सरकारले बुझेको जेनजीको आन्दोलन सामाजिक सञ्जाल बन्दको मात्रै थियो भने सामाजिक सञ्जाललाई सूचीकरण गराउने सरकारको एक पक्षीय दायित्व हो। यसलाई नबुझी समस्याबाट भाग्न खोजेको सरकारले अब युवालाई भरपर्दो र चित्त बुझ्दो जवाफ दिनै पर्छ। यसरी सजिलै समाधान गर्न सकिने समस्याबाट सरकार पछि हटेको उपज हो सोमबार सडकमा देखिएको युवाको आक्रोश। युवाले देखेको देश र नेतृत्वले बनाउन खोजेको देशमा फरक आएकोमा सरकारले चासो देखाउने कि?
जस्टिसका पाठ मात्रै घोकाएर भएन, व्यावहारिकतामा जस्टिस देखाउनु पर्यो। न्याय के हो, त्यो न्याय बराबर छ भन्ने कुरा, डेमोक्रेसी र गणतन्त्र भन्ने कुरा आम जनताको लागि हो भन्ने कुरा देखाउनु पर्यो। बिचरा अहिले सोसल मिडिया बन्द भएर दसैँ तिहार आइरहेको छ, विदेशका मान्छे युवाहरूले घरमा कल समेत गर्न पाइरहेका छैनन्। यो कुन खालको शासन हो? राणा शासनमा पनि यस्तो दुःख दिएको थिएन, यस्तो दुःख जनतालाई किन दिने? त्यसकारण यस्तो दुःख दिनु हुँदैन भनेर चाहिँ जेनजी पुस्ता बाहिर आउनुको कारण यो हो।
देशका युवाले आफ्ना नेता कार्यकर्ताका छोराछोरीले गरिब जनताबाट उठाएको करको दुरुपयोग गरेर महँगा गाडी चढ्नेदेखि विश्व भ्रमण गरेका तस्बिर र भिडियोहरू धमाधम सार्वजनिक गर्न थालेका छन्। यस्तो प्रवृत्तिबाट जेनजी मात्रै होइन, सम्पूर्ण युवा पुस्तामा निराशा र आक्रोश चरम सीमामा पुगेकै हो। यसतर्फ सरकारले युवालाई चित्त बुझ्दो जवाफ दिन पर्ने दिन नजिक आएको महसुस गर्न अब ढिलासुस्ती गर्नु किमार्थ सही हुने छैन। देशको नेतृत्वप्रति युवाले देखाएको असन्तुष्टिलाई सम्बोधन गर्न विभिन्न माध्यम हुन सक्छन्, तर हरेक दिन जस्तो सरकारले युवाका चासोलाई सामान्यकरण गर्न खोजेका कारण पनि युवाले सडकमा उत्रनुको विकल्प नदेखेको हुन सक्छ। यसतर्फ सरकारले गम्भीर हुन आवश्यक छ। देशका गरिब जनताले दुई छाक टार्न अनेक दुःख कष्ट खेपिरहेको बेला सरकारले विभिन्न बहानामा वैदेशिक ऋण लिने क्रम रोकिएको छैन। यसतर्फ पनि जेनजीले आफ्नो विमति राखेको छ। युवाहरूले सचेत हुन खोज्नु आफैमा सकारात्मक पक्ष हो। त्यसकारण युवाले सोधेका प्रश्नको महत्व सरकारले बुझ्न ढिला गरे युवा शक्ति विदेशिने लहर सम्हाली नसक्नु हुने पक्का छ।
यस्तो अब यो दलसँग सरोकार भन्दा पनि कस्तो छ भन्दाखेरि हाम्रो एउटा पारा नै अलिकति त्यही हिसाबमा बिग्रिरहेको छ जस्तो लाग्छ कि कुनै पनि दलमा कुन वाद भन्ने नै छैन, सबैजना कस्तो भइदियो त भन्दाखेरि सबैजना अवसरवाद भइदियो कि त्यो अवसरवाद चाहिँ हट्नुपर्छ। करप्सनको जुन प्रणाली छ, भ्रष्टाचार गर्ने जुन प्रणाली छ, त्यो एकदम भित्रभित्रसँग गाडिएको छ, त्यो नै हट्नुपर्छ। हाम्रो पुस्ताले पनि सेल्फ रिफ्लेक्सन गरेर अन्तर्मनबाटै अब हामी गर्दैनौँ भन्नुपर्छ र उहाँहरूले पनि त्यो कुरा गर्नुपर्छ भन्ने हो। यहाँ कुनै पनि पार्टी विरुद्ध, व्यक्ति विरुद्ध नभइकन यो चाहिँ एउटा खालको प्रक्रिया जुन नै त्यसरी बिग्रिएको छ नि, त्यो प्रक्रिया चाहिँ सुधरित हुनुपर्छ भन्ने हिसाब हो हाम्रो।
युवामा जोस, सागर, ऊर्जा र परिश्रम गर्न सक्ने प्रचुर सम्भावना हुन्छ। यसको सही उपयोग गर्न सक्नु कुनै पनि देशको नेतृत्वका लागि अवसर र चुनौती दुवै हो। अब भने जेनजी पुस्ताले आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन भनेर हेर्ने र सही नेतालाई आफ्नो मत दिने समय आएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ पुष्पाश्री कार्की।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आन्दोलन र जेनजी पुस्तासँग वार्ता गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले जेनजी पुस्तासँग वार्ता गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले आन्दोलन र सम्पूर्ण युवाहरूलाई शान्तिपूर्वक संयमित भएर आफ्ना मागहरू राख्न र गृह प्रशासनलाई संयमता अपनाई आन्दोलनका क्रममा उच्च सतर्कता अपनाउन निर्देशन दिने निर्णय गरेको समिति सभापति अमरबहादुर थापाले जानकारी दिनुभएको छ। समितिले सामाजिक सञ्जाल सन्दर्भमा तथ्यगत कुरा समितिको आगामी बैठकमा जानकारी गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ।
सरकारलाई निर्देशन गर्ने। अर्को सामाजिक सञ्जाल सम्बन्धमा तथ्यगत कुरा समितिको आगामी बैठकमा जानकारी गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्ने। यो करिब 3-4 वटा कुरालाई अब आज जे होस् समितिको तर्फबाट पनि म यहीँबाट पनि आह्वान गर्न चाहन्छु। आन्दोलन
समिति सभापति आन्दोलनको थापाले समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनका मुलुक नै तनावग्रस्त बनेको छ।
छिमेकी देश चीन र भारतले नेपालको सार्वभौम भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई व्यापारिक प्रयोजनका लागि सम्झौता गरेसँगै सीमा विवाद झन्झन गहिरिँदै गएको छ। कूटनीतिक संवाद भए पनि यो विषय टुङ्गोमा पुग्न सकेको छैन। एक रिपोर्ट।
नेपालको छिमेकी देश भारत र चीनसँग लामो समयदेखि सिमाना विवाद हुँदै आएको छ। यसलाई सम्बोधन गर्न लामो समयदेखि प्रयास गरे तापनि सम्बोधन हुन सकेको छैन। यस्तो अवस्थामा छिमेकी देशसँग सुमधुर सम्बन्ध कायम गर्दै सिमाना विवाद समाधान गर्न नेपालले अब कस्तो कदम चाल्नुपर्छ त? नेपालको छिमेकी देशसँग लामो समयदेखि सीमा विवाद चुलिँदै आइरहेको छ। मुख्यतः भारतसँग सिमाना विवाद छ, जसमध्येको मुख्य सीमा विवाद क्षेत्र पश्चिम दार्चुला जिल्लामा अवस्थित लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग हो छ। नेपालले लामो समयदेखि यी भूभाग सार्वभौम भएको दाबी मात्रै गरेको छैन, प्रमाण पनि पेश गर्दै आइरहेको छ। तर छिमेकी देशले नेपालको दाबीलाई सुनेर पनि नसुने झैँ गर्दै आइरहेका छन्। नेपालले बारम्बार कूटनीतिक नोट मार्फत सीमा विवादलाई समाधान गर्न आग्रह गर्दै आइरहेको छ, तर कूटनीतिक तहबाट कुनै उपलब्धि हासिल हुन नसक्दा देशको नेतृत्व तहबाटै पहल हुनुपर्ने तर्क सीमा मामिलाका जानकारहरूको छ।
त्यसकारणले जसरी सगरमाथाको ओनरसिप प्रधानमन्त्रीको स्तरबाट समाधान भयो, त्यसै गरी कालापानीको लिपुलेक, कालापानी लिम्पियाधुराको मुद्दा पनि प्रधानमन्त्री तहबाट समाधान हुनुपर्छ। हामीले त दबाब सिर्जना गर्ने हो, जनताले बाध्यता पार्ने हो, आँखा देखाइने हो, सरकारलाई, सरकारको कान खोल्ने हो। हामी सबैले यसमा अगाडि बढ्नुपर्छ।
जसले आफ्नो सार्वभौम सत्ताको पुरै रक्षा गर्न सकोस्। त्यसले गर्दाखेरि ओपन बोर्डर एकातिर टिबेटमा दलाई लामा भाग्दै गर्दाखेरि टिबेटियनहरूले नै चीन विरुद्ध पनि त त्यहाँ एक खालको एसर्सन थियो। पछि गएर कम्पादेखि के के भयो हामी कहाँ ती यावत कुराहरू थिए। यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सुरक्षा चुनौती चाहिँ हाम्रा दुवै छिमेकीहरूले हामीबाट धेरै सुरक्षा चुनौती देखेको हो।
सार्वभौम भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नै हो भन्ने केही ऐतिहासिक तथ्य प्रमाण हेरौँ। सार्वभौम भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नै हो भन्ने केही ऐतिहासिक तथ्य प्रमाण हेरौँ। नम्बर 1, 2016 को सुगौली सन्धिको धारा 5 मा नेपालको भूभाग हुने प्रष्ट उल्लेख गरिएको। नम्बर 2, काली नदीको मुख्य मुहान लिम्पियाधुराबाट भएको। नम्बर 3, चिनिया भाषामा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भएको उल्लेख गरिएको। नम्बर 4, विक्रमसम्म 2015 को आम चुनावमा नेपालमा मतदान गरेको। नम्बर 5, नेपालमा त्यहाँका जनताले कर तिरेको प्रमाण हुनु। नम्बर 6, भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूले पठाएको चिठी लगायतका तथ्यले लिम्पियाधुरा, लिपुलेख र कालापानी भूभाग नेपालको हो भन्ने पुष्टि गर्छ। नेपालका 26 वटा जिल्लाभन्दा बढी भारतको सीमासँग जोडिएका छन्। नेपालका झन्डै 26 वटा भन्दा बढी जिल्ला भारतको सीमासँग जोडिएका छन्, जसमध्ये 21 वटा भन्दा बढी जिल्लासँग सीमा विवाद छ, जसले नेपालका छिमेकी देशसँगको सम्बन्ध र अविश्वासलाई दर्शाउँदछ। त्यसैले लामो समयदेखि भइरहेको सीमा विवाद समाधान गर्न द्विपक्षीय कूटनीतिले मात्र नभई देशको नेतृत्वबाट विवाद समाधान गर्न पहल गर्नुपर्ने तर्क परराष्ट्र जानकारहरूको छ।
राम्रो पाटो भनेको चाहिँ नेपालमा सन् 2015 पश्चात हामीले चाहे नक्सा जारी गर्ने सवालमा होस् अथवा पछिल्लो समय जुन सम्झौता भएको छ त्यसमा एउटा अभूतपूर्व राष्ट्रिय समझदारी बनेको छ। त्यो राष्ट्रिय समझदारीको जगमा टेकेर मलाई लाग्छ सबैजसो राजनीतिक पार्टीहरूले भारतसँग चाहिँ यो विषयलाई चाहिँ कूटनीतिक ढङ्गबाट नै यसको समाधान खोज्नुपर्छ।
गर्दाखेरि हामी त तयारै थियौँ, तिमी रसियालाई भनौँ न भन्ने उनीहरूले किन त्यसो भने त्यो भन्दै त्यति बेला युक्रेनमाथिको जो रसियाको उ थियो, नेपालले युक्रेनको पक्ष लिएर अब त्यसले निकाल्यो। त्यसो भएको हुँदाखेरि त्यो बेलामा नेपाललाई अगाडि बढाउने कुरामा रसियाले सपोर्ट गरेन र हामी अब्जर्भर स्ट्याटसमा जान पाइएन। अब अहिले पनि अब चाहिँ त्यो अवसर त छ होइन, त्यस कारणले अब यो डायलग पार्टनर भएर अब्जर्भरमा डायलग भन्नु त गएर हेर्ने हो, तैपनि यो फोरममा अहिले होइन, फोरममा।
नेपाल भौगोलिक, आर्थिक र सैन्य दृष्टिले छिमेकी देशभन्दा निकै पछाडि छ। यी देशसँग सीमाना विवाद समाधान गर्न कूटनीतिक र नेतृत्व तहबाटै कुरा गर्नुपर्छ। नेपालको सार्वभौम भूभाग छिमेकी देशले मिच्नु सामान्य कुरा होइन र यसलाई समाधान गर्न नसक्नु नेपालको नेतृत्वको कूटनीति पनि सफल नभएको प्रष्ट देख्न सकिन्छ। यसलाई सम्बोधन गर्न छिमेकी देशको नेतृत्व र नेपालको नेतृत्ववर्गले गम्भीर भएर यसलाई समाधान गर्न लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा, काठमाडौँ।
संसदीय सुनवाई समितिमा निर्विरोध निर्वाचित रामहरि खतिवड़ाले गलत ढंगले आए संवैधानिक परिषदको सिफारिस पनि अस्वीकार गर्ने बताउनु भएको छ। संसदीय सुनवाई समितिको सभापतिको शपथपछि संक्षिप्त प्रतिक्रिया दिँदै सभापति खतिवड़ाले गलत ढंगले आए संवैधानिक परिषदको सिफारिस पनि अस्वीकार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले कसैको डर, प्रभाव र दबावमा नपरे निष्पक्षताको साथ काम गर्ने पनि स्पष्ट पार्नुभयो। आफूले राज्य व्यवस्था समितिको सभापति हुँदा कुनै गल्ती नगरेको जिकिर गर्नु भएको छ। उहाँले देश र जनताको हितमा समर्पित भएर समितिका काम कारबाही अघि बढाउने बताउनुभयो।
र दबावमा नपरिकन आफ्नो भूमिका निर्वाह गर्नेछु। हिजो राज्य व्यवस्था समिति आउँदा पनि मैले आफ्नो भूमिका त्यसै गरी निर्वाह गरेको थिएँ। एउटा प्राविधिक मिस्टेक अरूले गर्दा पनि मैले नैतिक जिम्मेवारी लिएर राजीनामा दिएको थिएँ, तर मेरो गल्ती त्यतिखेर पनि थिएन र भोलि पनि मैले कानुन सम्मत रूपमा काम गर्नेछु र मैले जानेर कुनै पनि देश र जनताको नाममा गल्ती नगर्ने प्रयासका साथ काम अगाडि बढाउँछु।
खतिवड़ाले यसअघि कुलिङ पिरियड छेडखानीमा संसदीय विषय छानबिन समितिले नैतिक जिम्मेवार ठहराएपछि राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट राजीनामा दिनुभएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चाडबाडका बेला बजार भाव महँगिनु नौलो कुरा होइन। चाडबाड नजिकिँदै गर्दा बजारमा उपभोक्ताहरूको रौनक बढ्ने गरेको छ। सरकारले मूल्य नियन्त्रणका लागि अनुगमन गरे पनि चाडबाडको समयमा महँगाई भने घटेको छैन। एक रिपोर्ट।
चाडबाड नजिकिँदै गर्दा बजारमा ग्राहकहरूको भिड बाक्लिँदै गइरहेको छ। यसै मौकामा व्यापारीहरूले सामानको मूल्य वृद्धि गर्ने जनगुनासो पनि आउने गरेको छ। तर आयातमा निर्भर अर्थतन्त्र भएका कारण विगतका वर्षहरूभन्दा यस वर्षको चाडबाडको महँगाई के कस्तो रहेको छ भन्ने विषयमा व्यापारी तथा उपभोक्ताहरूसँग कुराकानी गर्दैछु।
अब सरकारले अब यसो न्युजहरूमा हेऱ्यो भने त पहल गरे जस्तो लाग्छ, तर तिनीहरूले बोलेको मात्र हो क्या, तर लागुमा चाहिँ केही छैन। दसैँ तिहारमा त अब खानेकुराहरू नै महँगो छ, अब त्यसमा नि घटाइदियो भने अझ राम्रो। अनि माछा मासुहरू पनि एकदम महँगी नै छ के। अब अस्तिसम्म के थियो भने चिकन मासु किन्यो भने पनि 300 320मा आउँथ्यो भने अहिले 420 80 पुगिसक्यो क्या। अब दसैँमा त झन् बढ्ने महँगी नै छ होइन। अनि।
अब महँगो हुने कारण चाहिँ अब यस्तो कस्तो भन्दाखेरि अब किन्दा आफूलाई महँगो परे पनि अब उसले चाहिँ अब बेच्दाखेरि नै आफूले हल्का फाइदा खाने हिसाबले नै बेचेको कारणले चाहिँ महँगो हुने हजुरको सामानहरूमा चाहिँ। अब ट्याक्सहरू तिर्नुपर्छ हजुरको, बाहिरदेखि सामानहरू आउनु पऱ्यो हजुरको, भ्याट बिलहरू हुन्छ जस्तो अब कस्मेटिकहरूमा चाहिँ हजुरको अब लोडहरू ओसार पसार गर्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यो कारणले गर्दा चाहिँ महँगो भएको हजुरको चाहिँ मलाई जहाँसम्म लाग्छ। अब अरू समयभन्दा नि अब अरू समयमा त अब हल्का हल्का हुन्छ, चाडपर्वमा चाहिँ अलि पहिलाभन्दा चाहिँ अलि धेरै हुने गर्छ हजुरको।
त्यो त प्रभावकारी त भन्नै मिल्दैन। यदि उहाँहरूले चाहिँ प्रभावकारी गर्नु भएको छ भने चाहिँ नि एटलिस्ट एउटा फिक्स रेट हुन्छ नि त, त्यो फिक्स रेट त कहीँ पनि लागु छैन नि त नि। जस्तै तपाईँको अब इक्जाम्पल हेर्नु, एउटा प्राइसमा चाहिँ तपाईँको एउटा प्रोडक्टमा प्राइस लेखिरहेको हुन्छ होइन, तर त्योभन्दा डबल गुणा भनौँ न 10-20 रुपियाँ चाहिँ पसलले लिइरहेको हुन्छ कि। यदि अनुगमन गरेको भए चाहिँ त्यो प्राइस त निर्धारण हुनुपर्ने हो नि त नि। पसललाई सोध्नुपर्ने हो नि, तपाईँले त यही प्राइसमा बेच्नुपर्छ, तपाईँले योभन्दा बेसी किन लिनुभएको भनेर सोध्नुपर्ने हो नि त नि। त्यो प्राइस अनुसारको चाहिँ गर्नुपर्ने हो नि त, त्यो छैन कि। यदि अनुगमन नै गरेको हो अथवा त्यसको लागु हुन्छ भने चाहिँ नि रिजल्ट त आउनुपर्ने हो, तर रिजल्ट चाहिँ आएको छैन। चाडबाडको मात्र नभइकन हरेक टाइम चाहिँ तपाईँको लिमिटेड ट्याक्स चाहिँ तिर्नुपर्छ, तर त्यो ट्याक्स तिरे बापत चाहिँ हामीलाई कन्ज्युमरलाई पनि अलिक सजिलो तरिकाले बनाउनु पर्ने हुन्छ कि हरेक टाइम ट्याक्स बढ्ने, हरेक टाइम तपाईँको प्राइस बढ्ने भएर चाहिँ हुँदैन।
यो चाडबाडको लागि 2 दिन चाहिँ देखासिखीको लागि गरेर हुँदैन कि, यो भनेको चाहिँ 365 दिनलाई नै हुनु पऱ्यो कि, हरेक ठाउँमा हुनु पऱ्यो कि, पारदर्शी रूपमा हुनु पऱ्यो। अब तपाईँको कुनै पनि सामान आउँछ, मैले कुनै ठाउँबाट सामान लिएर आउँछु 500 रुपियाँमा, त्यही सामान अन्त गयो भनेदेखि 450मा पाइन्छ, अझ अन्त गयो भने 600, यस्तो हिसाबको छ क्या। यो यसमा चाहिँ सबैभन्दा धेरै कुरो चाहिँ मूल्य तलमाथि हुनलाई चाहिँ बिचौलियाको हात बढी छ। अब सरकारले यसमा हामीहरूलाई नै टार्गेट बनाउँछ, अब त्योभन्दा माथिलाई हेर्ने हो नि त। हामीहरू त अब रिटेलर हो, जसरी आउँछ हामी त त्यसै गरी नै बेच्छौँ नि। अब सरकारले माथिदेखिलाई नियन्त्रण गरिराख्यो भनेदेखि तपाईँको एउटै रेट हुनु पऱ्यो कि। जस्तै यही सामान छ, जस्तै मैले चाहिँ नि 500 रुपियाँमा बेच्छु भनेदेखि यो सामान बजारभरि 500 हुनु पऱ्यो कि। यो भयो भने कसैलाई पनि गाह्रो अप्ठ्यारो हुँदैन।
अहिले त म अब सस्तो सामानलाई पनि अलिक महँगो नै हुन्छ कि दसैँको टाइममा त अलि बढाएर नै बेची नै राखेको हुन्छ। अब भन्सार पनि बढिरहेछ नि त, अब त्यो कारणले पनि होला। जब दसैँ आएपछि हरेक चाडबाडमा यस्तै बढी नै रहेको हुन्छ क्या, हरेक खानेकुरादेखि लिएर लाउने लुगादेखि लिएर हरेक कुरा।
त्यस्तो वृद्धि त भएको छैन, मान्छेहरू चाहिँ अलिक कम भएको हो कि जस्तो फिल भइरहेछ। सबै मान्छे विदेश जाने भएर होला। अहिले भनेको अब व्यापार चल्ने टाइम हुन्छ, अब चल्छ, राम्रो हुन्छ, त्यही हो। भेराइटी चाहिँ राख्नु पर्यो, हुन्छ, व्यापार राम्रो हुन्छ।
अब पहिलेको हिसाबमा चाहिँ कम नै छ अहिले। अब खै के भन्ने अब यसलाई चाहिँ होइन, पहिलेको भन्दा चाहिँ कम नै छ। अब ठिकै भइरहेछ भनौँ न व्यापार चाहिँ। अब भन्सार भनौँ कि के भन्ने हो होइन, अब मेटेरियलको प्राइस बढेर पनि होला। अब ओभरअल सबै सामानको चाहिँ पहिलाको भन्दा केही हदमा बढेको छ। अब हामी चाहिँ होलसेल भएको भएर ठिकै रेटमा दिइरहेको हुन्छौँ।
चाडबाडका बेलामा आम नागरिकहरू नठगिउन् भनेर सरकारले विभिन्न किसिमका योजनाहरू बेला बेलामा सार्वजनिक गर्ने गरेको छ, तर ती योजनाहरू प्रभावकारी रूपले कार्यान्वयन भने हुन सकेका छैनन्। यसतर्फ सरकारले थप ध्यान नदिने हो भने महँगो बजारका कारण उपभोक्ता र व्यापारीहरूबीचको विश्वासको दूरी बढ्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ निर्जला भट्ट।
सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र महान्यायाधिवक्ता रमेश बडालबीच सवाल जवाफ भएको छ। सोमबार काठमाडौँमा भएको महिला सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने क्रममा न्यायाधीश मल्ल र महान्यायाधिवक्ता बडालबीच सवाल जवाफ भएको हो। महान्यायाधिवक्ता रमेश बडालले सर्वोच्च अदालतको गलत फैसलाको कारण राष्ट्रपति र उपराष्ट्रपति दुवै पदमा महिला अधिकार खोसिएको भनेर गरेको टिप्पणीको न्यायाधीश मल्लले खण्डन गर्नुभएको हो। बडालले मुलुकको सर्वोच्च दुवै पदमा पुरुष नियुक्त गर्न पाउने सर्वोच्चको व्याख्याको कारण महिलाको प्रतिनिधित्वको संवैधानिक अधिकार खोसेको टिप्पणी गर्नुभएको थियो। राज्य अन्य सबै निकायहरूमा दुईजना मध्ये एकजना महिला रहेको उल्लेख गर्दै उहाँले राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभाको सभामुख वा उपसभामुख तथा प्रदेश सभाको प्रमुख र उपप्रमुख मध्ये एकजना महिला रहेको उदाहरण दिनुभयो।
सभाका अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनुहुन्छ, सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुहुन्छ। प्रत्येक प्रदेश सभामा प्रदेश सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला अनिवार्य हुने गर्नुभएको छ। तर दुर्भाग्य राष्ट्रपति र उपराष्ट्रपतिमा दुवैजना पुरुष निर्वाचित हुने व्याख्या चाहिँ हाम्रो सर्वोच्च अदालतबाट भयो, जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ महिला अधिकार खोसिन पुगेको छ भन्ने मेरो बुझाइ छ।
जवाफमा न्यायाधीश मल्लले सर्वोच्चको गलत व्याख्याको कारण राष्ट्रपति र उपराष्ट्रपति पदमा महिलाले भाग गुमाएको भन्ने महाधिवक्ताको टिप्पणी गलत भएको स्पष्ट पार्नुभयो। संविधान र सर्वोच्चको व्याख्याको कारण सर्वोच्चको फैसलाकै कारण महिलाले अवसर गुमाएको भन्न नमिल्ने तर्क गर्दै उहाँले सर्वोच्चले गरेको भाषाको राम्रोसँग अध्ययन गर्न पनि सुझाव दिनुभयो। उहाँले संविधान निर्माण प्रक्रियामा आफू पनि संलग्न रहेको उल्लेख गर्दै सभामुख र उपसभामुखमा एकजना महिला भनेर लेखे जस्तै राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना महिला भनेर लेख्ने प्रस्ताव गरेको भए पनि सहमति जुट्न नसकेको स्पष्ट पार्नुभयो।
राष्ट्रपति र उपराष्ट्रपतिमा चाहिँ महिलाले आफ्नो भाग गुमाइन् भन्ने कुरा त्यो गलत हो। माननीय अध्यक्षजी, यो हामीले गरेको व्याख्या कि तपाईँले भाषा हेर्न पर्यो। हामीले पहिलो भाषा के भन्दाखेरि म त लेखनमा संलग्न भएको मान्छे, संविधान लेखन गर्दाखेरि नै हामीले जसरी सभामुख र उपसभामुखमा एकजना महिला हुनुपर्ने भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिमा पनि एउटा महिला भनेर लेखम भनेको थिएँ, होइन, फरक लिङ्गको भन्ने कुरा आयो। फरक लिङ्ग भन्नासाथै जेन्डर भन्नासाथै it's not only women, त्यहाँ मधेसी पनि हुनसक्छ, दलित पनि हुनसक्छ, जनजाति पनि हुनसक्छ, सबैलाई समावेश गर्नुपर्ने हुन्छ, डाइभर्सिटीको रिफ्लेक्सन गर्नुपर्ने हुन्छ भन्ने कुरा लेखनको कुरा बेलामा पनि आएको थियो र अदालतले व्याख्या गर्दाखेरि ठ्याम्मै यो महिला मात्रै हो भन्दाखेरि त अब फेरि फेरि तपाईँले भन्नुहोला है महिलै भएर पनि निर्णय गर्दाखेरि त हामीले त त्यो कस्तो भन्दाखेरि कसैलाई पनि विभेद गर्ने व्याख्याको बुझाइ नै फरक तरिकाबाट व्याख्या गर्न पनि अलिक कठिन हुन्थ्यो कि।
महिला सरकारी वकिलहरूको प्रथम राष्ट्रिय सम्मेलन सोमबार काठमाडौँमा सुरु भएको छ।
सरकारले सोमबार 8 अर्ब 50 करोड निक्षेप सङ्कलन गरेको छ। सरकारले 91 दिने ट्रेजरी अन्तर्गत 8 अर्ब 50 करोड निक्षेप सङ्कलन गरेको हो। सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 62 अर्ब आन्तरिक ऋण सङ्कलन गर्ने लक्ष्य राखेको छ। यसमा ट्रेजरी बिल्स अन्तर्गत 1 खर्ब 30 अर्ब सङ्कलन गर्ने लक्ष्य छ। सरकारले बैंकहरूमा लगानी योग्य रकम अधिक भइरहेको अवस्थामा आन्तरिक ऋणलाई बढाउँदै लामो समयावधिको पनि ट्रेजरी बिल्स पनि निष्कासन गर्दै आएको छ। ट्रेजरी बिल एक वर्ष वा एक वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋण पत्र हो। ट्रेजरी बिलहरू अवधिको आधारमा 28 दिने, 91 दिने, 182 दिने र 364 दिने गरी चार किसिमका हुने गरेको छ। यसै महिनाको गत 16 गते पनि ट्रेजरी बिक्री गरिसकिएको छ। ब्याजदर सस्तो भएको मौका छोपेर सरकारले आन्तरिक ऋण उठाउने क्रमलाई तीव्र पार्दै आइरहेको छ। ट्रेजरी बिलहरू बोलकबोल मार्फत निष्कासन हुने गरेको छ। बहुबोल मूल्य विधि प्रयोग हुन्छ, जसमा विभिन्न बोलदाताले फरक फरक मूल्य वा प्रतिफल प्रस्ताव गर्छन् र औसत मूल्यमा वितरण गर्ने गरिएको छ। यो प्रणालीले बजारको माग र आपूर्तिको आधारमा प्रतिफल निर्धारण गर्छ, जसले सरकारलाई द्रुत तरलता जुटाउन सहयोग गर्ने गरेको छ। प्रतिस्पर्धी बोलकबोलबाट निर्धारित भारित औसत मूल्यमा अप्रतिस्पर्धी बोलवालालाई ट्रेजरी बिल उपलब्ध गराइन्छ।
पितृपक्ष अर्थात् सोह्र श्राद्ध सोमबारदेखि सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष विधिवत रूपमा सुरु भएको हो। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानको साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यो पक्षलाई सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपर प्रेत पक्ष आदि नामले पनि बुझिने गरिएको छ। चाडपर्व एक गति तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिको साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आशा गरी बसेका हुन्छन् भन्ने मान्यता पनि छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास पनि छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचन पनि छ। सनातन धर्मावलम्बीमा आमा बाबु नहुनेले यो पक्षभरि नेममा बस्ने र पितृमध्ये एकको तिथिलाई आधार मानेर श्राद्ध गर्दछन्। तिथिमै गर्न नसके अन्तिम दिन औँसीमा श्राद्ध गर्ने परम्परा पनि छ। यो पक्षका 15 दिनमा अघिल्लो वा पछिल्लो पक्षको एक तिथि समेत समावेश गरी 16 तिथिमा श्राद्ध गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। भद्र शुक्ल पूर्णिमादेखि आश्विन कृष्ण औँसी वा आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका तिथिलाई लिएर 16 दिन पुर्याइन्छ। यी 16 तिथिमध्ये आफ्ना पितृ दिवंगत भएको एक तिथिमा श्राद्ध गर्ने परम्परा छ। मृत्यु भएको तिथिमा गरिने वार्षिक श्राद्धमा एकजनालाई मात्र पिण्ड दिइन्छ भने सोह्र श्राद्धमा पिता बुबा तर्फका 3 र माता आमा तर्फका 3 पुस्तालाई सम्झिने गरिन्छ। यो पक्षमा गरिने श्राद्ध अपराह्नमा गर्नुपर्ने विधान पनि छ। सोह्र श्राद्ध लागेसँगै काठमाडौँको बागमती, गोकर्णेश्वर र शङ्खमूल, चितवनको देवघाट, नुवाकोटको बेत्रावती लगायतका नदी किनारमा श्राद्ध तर्पण गर्नेको घुइँचो लागेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
माउन्टेन समाचारमा फेरि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
नेपालमा प्रत्यक्ष वैदेशिक लगानी क्रमशः बढ्दै गएको छ। आर्थिक वर्ष 2080-81मा 8 अर्ब 50 करोड रुपैयाँ मात्रै वैदेशिक लगानी भित्रिएको छ। राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 को तुलनामा 36.1% वैदेशिक लगानी वृद्धि भएको हो। यो वर्ष वार्षिक 6 अर्ब रुपैयाँ मात्रै विदेशी लगानी भित्रिएको थियो। आर्थिक वर्ष 2079-80मा वार्षिक 6 अर्ब रुपैयाँ मात्रै विदेशी लगानी भित्रिएको थियो। त्यसअघिको वर्ष हेर्ने हो भने आर्थिक वर्ष 2078-79मा 18 अर्ब 60 करोड रुपैयाँसम्म वैदेशिक लगानी भित्रिएको थियो। नेपालले अहिलेसम्म 60 भन्दा बढी मुलुकबाट वैदेशिक लगानी आकर्षित गर्दै आएको छ। सर्वेक्षण अनुसार 3 देशले मात्रै कुल विदेशी लगानीको कुल 50% भन्दा धेरै हिस्सा ओगटेको छ। विदेशी लगानी मध्ये सबैभन्दा धेरै आउने देश भारत रहेको छ। भारतको मात्रै 1 खर्ब 7 अर्ब 63 करोड रुपैयाँ बराबरको लगानी रहेको छ, जुन 32.2% बराबर हो। क्षेत्रगत रूपमा वैदेशिक लगानी सबैभन्दा बढी उद्योग क्षेत्रमा भएको छ। यो क्षेत्रको हिस्सा सबैभन्दा धेरै 59.4% छ भने सेवा क्षेत्रमा 40.5% लगानी पुगेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजा क्षेत्रमा आक्रमण तीव्र बनाउँदै अग्ला भवनहरू ध्वस्त बनाउन थालेको छ। गाजाको सबैभन्दा ठूलो सहर कब्जा गर्ने प्रयासमा इजरायलले अहिलेसम्म कम्तीमा 50वटा भवन भत्काइसकेको दावी रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अलरुया टावरमा आक्रमणसँगै गाजाभर कम्तीमा 65 जना मारिएका छन्। इजरायली सेनाले भवनमा आक्रमण गर्नु अघि खाली गर्न चेतावनी दिएको दावी गरेको छ। त्यसपछि त्यहाँ आश्रय लिइरहेका विस्थापितहरू र स्थानीय बासिन्दाहरू टहरा छोडेर भागेका थिए। सयौं परिवारले आश्रय गुमाएको खबरमा भनिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आतंककारी संरचना र आतंकवादी भवनहरू समाप्त पारिरहेको दावी गर्नुभएको छ।
अब पालो खेल समाचारको।
विश्व नम्बर 2 टेनिस खेलाडी कार्लोस अल्काराजले वर्षको अन्तिम ग्रान्ड स्लाम युएस ओपन टेनिसको उपाधि जितेका छन्। शीर्ष वरीयताका इटालीका यानिक सिनरलाई पराजित गर्दै अल्काराजले छैटौं ग्रान्ड स्लाम उपाधि जित्दै 2022 पछि फेरि युएस ओपन जितेर विश्व नम्बर 1 स्थान पुनः हासिल गरेका छन्। 22 वर्षीय स्पेनिस खेलाडी अल्काराजले उत्कृष्ट प्रदर्शन गर्दै इटालियन सिनर विरुद्ध 6-2, 3-6, 6-1, 6-4 को सेटमा जित निकालेका छन्। दोस्रो सेट सिनरले जिते पनि बाँकी खेलमा अल्काराजले बलियो देखाए। यससँगै अल्काराजले आफ्नो छैटौं ग्रान्ड स्लाम उपाधि जितेका छन्। उनले 2022 पछि फेरि युएस ओपन जित्दै विश्व नम्बर 1 स्थान पनि पुनः हासिल गरेका छन्। यो वर्ष चारै ग्रान्ड स्लाम उपाधिमा अल्काराज र सिनरबीच उपाधि बाँडिएको छ। अल्काराजले सेमिफाइनलमा सर्वाधिक ग्रान्ड स्लाम विजेता नोभाक जोकोभिचलाई हराएर फाइनल यात्रा तय गरेका हुन्।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले दक्षिण अफ्रिकाका अफ स्पिनर प्रेनेनल सुब्रायनलाई बलिङ जारी राख्न अनुमति दिएको छ। आइसिसीले 31 वर्षीय सुब्रायानको बलिङ एक्सन पूर्णरूपले अवैध रहेको ठहर गरेको छ। गएको महिना घरेलु टोली अस्ट्रेलियासँगको पहिलो एक दिवसीय क्रिकेटको क्रममा सुब्रायनको बलिङ एक्सन शङ्कास्पद पाइएको थियो। उनलाई आइसिसीले बलिङ गर्नबाट रोकेको थिएन, तर दक्षिण अफ्रिकाले उनलाई आराम दिने र अस्ट्रेलियामा थप नखेलाउने निर्णय गर्दै इङ्ल्यान्डसँग चलिरहेको श्रृङ्खलाको लागि छनौट गरिएको टोलीमा पनि समावेश गरेन। प्रेनेलन सुब्रायनले अहिलेसम्म एक टेस्ट र एक एक दिवसीय क्रिकेट खेलेका छन्। सुब्रायनले आफ्नो बलिङ एक्सनको बारेमा पटक पटक छानबिनको सामना गर्नु परेको छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जेनजीको विरोध प्रदर्शन देशभर फैलियो। प्रदर्शनकारीहरूको ज्यान समेत गयो। घाइते हुनेको संख्या पनि धेरै। उपत्यका लगायत विभिन्न स्थानमा कर्फ्यू र निषेधाज्ञा जारी।
असन्तुष्टिको आवाज व्यक्त गर्न सडकमा पुगेका जेनजीको विरोध प्रदर्शन। निषेधाज्ञा तोड्दा काठमाडौँको बानेश्वर क्षेत्र तनावग्रस्त। रचनात्मक ढंगले सरकारलाई सुझाव दिन आवश्यक।
आन्दोलनरत जेनजीसँग वार्ता गर्न सरकारलाई शिक्षा समितिको निर्देशन। आन्दोलनरत पक्षलाई शान्तिपूर्वक संयमित भएर माग राख्न र गृह प्रशासनलाई संयमता अपनाउन आदेश।
सर्वोच्चकी न्यायाधीश सपना प्रधान मल्ल र महाधिवक्ता रमेश बडाल बीच सवाल जवाब। सर्वोच्चको गलत फैसलाले महिला अधिकार खोसेको बडालको टिप्पणीको न्यायाधीशबाट खण्डन।
नेपालमा प्रत्यक्ष वैदेशिक लगानी बढ्दै एकै वर्षमा 8 अर्ब 50 करोड रुपैयाँ भित्रियो। सबैभन्दा धेरै भारतबाट 1 खर्ब 7 अर्ब 63 करोड बराबरको लगानी।
गाजामा इजरायली सेनाको आक्रमण जारी। अग्ला भवनहरू निशाना बनाउन थाल्यो। अहिलेसम्म कम्तीमा 50वटा भवन भत्काइसकेको दावी।
र शीर्ष वरीयताका इटालीका यानिक सिनरलाई हराउँदै दोस्रो स्थानका स्पेनी खेलाडी कार्लोस अल्काराजले जिते युएस ओपन टेनिस उपाधि। छैटौं ग्रान्ड स्लाम उपाधिसँगै शीर्ष स्थान कब्जा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।